बाँदरको लागि त खाजा ल्याइदिनुहुन्छ तपाईँले।
अझ यसो तार सार लगाएर राम्रोसँग गर्नु भए हुन्थ्यो है।
We need plant for oxygen.
ओहो।
अब यो फेरि बिरुवा लगाउने मात्रै ठुलो काम भएन, अब यसलाई हामी संरक्षण पनि गर्छौँ।
रुख बिरुवाको लागि महानगरपालिकामा सम्पर्क गर्यो भने तपाईहरुले पाउनुहुन्छ।
बालेन जस्तो युवाहरू देशभरि जन्माउनुपर्छ।
राम्रो काम गरौँ, सबैले साथ दिन्छ होइन, किनभने यो त सबैलाई आम एउटा मानवलाई चाहिँ चाहिने चाहिँ चिज हो नि त यो बोट बिरुवा रोप्नु भने त होइन र।
एक व्यक्ति बराबर हामीले चाहिँ मिनिमम 5वटा त हामीले बिरुवा रोप्नै पर्ने।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँहरूले?
एकदमै राम्रो काम गरिराख्नु भएको छ, अनि यस्तै काम गर्नु होला भन्ने आश गर्दछौँ।
महानगरको हाम्रो बालेन शाहले जुन कार्यहरू गर्नुभएको छ उहाँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको बालेनको पछाडि हामी छौँ।
यहाँ के को लागि आउँदै हुनुहुन्छ स्वयम्भूमा?
Water donation.
यो अहिले मान्छेले हामीले नै वातावरण बिगारिरहेको छ, हाम्रो वातावरण हामीले नै बिगारिरहेको छौँ। स्वयम्भूमा भएको बाँदरहरूलाई पनि, यिनीहरूलाई पनि आहारा, यो पशु पन्छीहरूलाई पनि, चराचुरुङ्गीहरूलाई पनि आहारा बिहारा होस् भनेर हामीले फलफुलको बिरुवाहरू लगाएको हामीले।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिका सहित विभिन्न सङ्घ संस्थाको टिम स्वयम्भुको यो जङ्गलमा रहेको छ। स्वयम्भुको जङ्गलमा रहेका बाँदरको लागि पनि, अर्थात् यो पर्यावरणको लागि, सबैको लागि वृक्षारोपण भइरहेको छ। विशेष गरी फलफुलको बिरुवा पनि रोपिँदैछ। भनेको यहाँको बाँदर, यहाँका चौपाया कतिपय जे जति छन् पशुपक्षीहरू, यिनीहरूलाई होल्ड यहीँ गर्न सकियो र यहीँ रोक्न सकियो भने मानव बस्तीमा जाँदैन, क्षति पुर्याउँदैन भन्ने पनि एउटा उद्देश्य देखिन्छ।
नमस्कार।
श्रमदान गर्दै हुनुहुन्छ हजुर?
हजुर, श्रमदान एकदम।
श्रमदान गर्दै हुनुहुन्छ।
अब हाम्रो ग्लोबल वार्मिङ भनेछ, सबै रुख बिरुवाहरू हराउँदै गरेछ, खेतपात जम्मै चाहिँ अब घरै घर भएको छ। त्यसो भएर ग्लोबल वार्मिङ भनेको कारणले यसपालि चाहिँ एकदमै चाहिँ टेम्परेचर बढेको तपाईँ हामीले अनुभव गरेका छौँ। गरममा चाहिँ कसरी चिसो ठाउँमा बसौँ, कसरी चाहिँ फ्रेस हावा पाऊँ भन्ने जस्तो अहिले अनुभव भइरहेको छ। त्यसो भएर हरेक मान्छेले अहिले तपाईँको पनि सबैको जन्मदिनमा मिनिमम एउटा रुख चाहिँ कहाँ कहाँ रोप्ने हो, त्यो अभियान चाहिँ थाल्नुपर्ने अवस्था छ। हामी यो महानगरपालिकाको वातावरण विभागबाट प्रमुख आज आउनुभएको छ। आजको प्रमुख चाहिँ अतिथि पनि सन्दुक रोहितजी, वातावरण विभागको उहाँ नै हो प्रमुख।
ए हो, लामा।
त्यसो भएर एकदम चाहिँ मेरो गोपाल महर्जन हो, म खुसीमा बस्छु।
हजुर, शुभ नाम सरको चाहिँ अनि कहाँ रोप्ने एउटा सदस्यज्यू?
अब यहाँ खाली ठाउँमा रोप्ने
है। अप्सरा खत्री हुनुहुन्छ। यो के अम्बाको?
हजुर, बुद्ध पार्कबाट अलि माथि तारहरू लगाएर मजाले रोपेको छ, त्यसरी रोप्नु पायो।
अध्यक्षज्यू पनि हुनुहुन्छ, ईश्वरमान डङ्गोलज्यू पनि आउनुभएको छ।
पनि हुनुहुन्छ। अब हामीले पनि हरियाली बनाइरहेको छौँ, सङ्घ संस्थाले आएर पनि हाम्रो स्वयम्भूलाई हरियाली बनाइदिनु भएको छ, अरू राम्रो हुने भयो।
हो, कस्तो बनाउँदै हुनुहुन्छ त? केही छ परिवर्तन जनताले अनुभूति गरेका छन्?
माथि सङ्घ संस्थाले आएर नि यहीँ रोपिदिनुहुन्छ, झन् राम्रो हुने भयो नि, हरियाली बस्ती राम्रो बन्ने भयो स्वयम्भू जङ्गल त अझ राम्रो हुने भयो।
हस्, ल रोप्नु होला हजुर। Thank you so much Apsara Khatri, वडा नम्बर 15 का वडा सदस्यज्यू लगायत हामी यहाँ अभियन्ता साथीहरू देखिरहेका छौँ। पक्कै पनि दामोदर लामा सर हुनुहुन्छ महानगरपालिकाबाट। नमस्ते हजुर।
नमस्कार हजुर।
कस्तो कस्तो प्रजातिको बिरुवा रोप्दै हुनुहुन्छ आज चाहिँ?
यहाँ चाहिँ छ अब तपाईँको कपुर छ, समी छ, अम्बा छ, त्यसपछि टङ्की छ भने त्यो लगायतको बोट बिरुवा चाहिँ हामी यहाँ चाहिँ यो विश्व सम्पदा सूचीमा रहेको एउटा 15 वटाको चाहिँ एउटा स्वयम्भूनाथ मन्दिरको वरिपरि जङ्गलमा चाहिँ हामीले चाहिँ यो विभिन्न प्रजातिको बोट बिरुवा अब यसो चाहिँ हामीले चाहिँ अब 500वटा चाहिँ रोप्ने टार्गेट छ होइन।
कति सङ्ख्यामा रोप्दै हुनुहुन्छ सर?
आज जति सकिन्छ अब रोप्ने, त्यसपछि फेरि अब अर्को नेक्स्टमा चाहिँ हामीले गर्ने भन्ने हाम्रो प्लान चाहिँ छ।
मेरो नाम चाहिँ रामकुमार श्रेष्ठ। खास मेरो घर चाहिँ ओखलढुङ्गा रुम्जाटार हो, नयाँ बजार खुसीबु वार्ड नम्बर 17 बस्छु।
हजुर, जसरी वृक्षारोपण कार्यक्रमको यहाँहरू नेतृत्वदायी भूमिकामा अगाडि बढ्नुभयो होइन, बाल उद्यान सामुदायिक सेवा समिति भनेपछि कस्तो रह्यो आजको कार्यक्रम?
अब यो आजको कार्यक्रम, म यो अमेरिकाबाट 11-12 वर्ष भयो नेपालमा आएको है। अनि म यो 11-12 वर्षको अन्तरालमा म यो स्वयम्भुको जङ्गल घुम्ने गर्थेँ। अनि यो विशेष यो घुम्दै जाँदाखेरि चाहिँ यहाँ बिरुवा लाउनु पाए हुन्थ्यो भयो भने। अनि त्यसपछि मैले हाम्रो डाक्टर सन्दुक रोहितलाई भेटेँ। अनि उहाँलाई भेटेपछि उहाँसँग मैले कुरा गरेको थिएँ, बिरुवा लाउनु पाए हुन्थ्यो यो एरियामा, डाक्टर साहब हजुरको उपस्थित हुन्छ होला भनेको थिएँ। अनि उहाँले हुन्छ म तपाईँलाई टाइम दिन्छु भनेर उहाँले 15 मिनट टाइम दिन्छु भन्नुभएको थियो। तर अनि मैले 15 मिनटले पुग्दैन भनेर 45 मिनटमा टाइम दिनुपर्छ भनेर चाहिँ अनि उहाँ 45 मिनटको अन्तरालमा आज बसेर उहाँ जानुभयो। तपाईँहरू आउनु भएन है, उहाँ यहाँ आउनुभएको थियो।
हुन्छ, हामी तपाईँको भिडियोमा देखाइरहेका छौँ जनतालाई होइन। पक्कै पनि
मैले चाहिँ यो वृक्षारोपण कार्यक्रम यो ठाउँमा मात्रै गरेको छुइनँ। हामीले यो 16 नम्बर वार्ड, 17 नम्बर वार्ड, नयाँ बजार खुसीबु 17 नम्बर वार्डमा पनि हामीले एभोकाडो, किम्बु, आरू, आँप, अमला त्यो एरियामा हामीले यो एक वर्षभन्दा अगाडि त्यो एरियामा बिरुवा लगाएको थियौँ।
वास्तवमै ससाना भाइ बहिनीहरू पनि हुनुहुन्छ social and eco club Prime Global स्कुलबाट। नमस्ते।
नमस्ते।
शुभ नाम?
शाश्वत श्रेष्ठ।
हजुरको नाम?
सिद्धार्थ श्रेष्ठ।
हजुरको नाम?
आर्जन तन्दुकार।
हजुरको?
युएस लाल कर्माचार्य।
अनि?
येजु महर्जन।
हजुरको?
प्रस्तुति पौडेल।
हजुरको?
रोजलिन प्रधान।
कोही बाँकी हुनुहुन्छ भन्नु?
समृद्धि खतिवडा।
हजुरको सोधेँ मैले?
सोध्यो।
ए हजुरको?
पछाडि।
हजुरको?
सरिसा।
अनि? ए भइसक्यो।
शुभम महर्जन।
हजुरको? अनि? है बाबुको?
स्वयं महर्जन।
एकदमै ल खुसी लाग्यो। प्राइम ग्लोबल स्कुल है, कहाँनिर छ यो स्कुल?
यो नयाँ बजार।
कति नम्बर वडा पर्छ त्यो थाहा छ? 16 है। ओ एकदमै ल। ओहो, पानीको लागि पानी दिँदै हुनुहुन्छ होइन? प्यास लागेको तिर्खा लागेकोहरूलाई पानी पिलाउँदै हुनुहुन्छ यहाँहरूले। कस्तो राम्रो काम है। उहाँहरू हुनुहुन्छ नि यसरी यो भर्खरै उहाँहरूले बिरुवा रोपेर आउनुभएको है, विभिन्न सङ्घ संस्थाबाट हुनुहुन्छ लगायत विभिन्न बिरुवा चाहिँ त्यहाँ महानगरले बालेन शाह चिन्नुहुन्छ है, उहाँहरूको टोलीले पनि त्यहाँ वृक्षारोपण गरेको छ भर्खरै है। प्लान्टेसन पनि आवश्यकता छ नि है, इन्भाइरोमेन्टको लागि प्लान्टेसन पनि आवश्यकता छ है।
हजुर
एकदमै ल गजब है, खुसी लाग्यो। अनि कति बजेदेखि हुनुहुन्छ? 1-1.5 घन्टादेखि हुनुहुन्छ?
5:30 बजेदेखि।
बिहानदेखि?
बिहानदेखि हामीहरू यहाँ चाहिँ वाटर डिस्ट्रिब्युसन गर्छ बसेर।
शनिबार त हजुर जस्तो व्यक्तिहरू त घरमा बसेर फ्री फायर पब्जी हान्ने हो नि त, होइन?
होइन।
कति राम्रो, सबैले सिक्नुपर्छ।
धिमे बजाउने पनि थियो, छोरा
हो। ल सबैलाई हाम्रो सलाम छ र देशैभरका हाम्रा भाइ बहिनी अरूले पनि सिक्नु होला होइन। यसै गरी शनिबार भनेको बिदाको दिन पनि केही न केही सोसल वर्क होइन अरूको लागि पनि गर्नु पर्यो नि। खुसी लाग्यो है त यहाँहरूलाई। हस्, thank you so much. Thank you. हस्, thank you. पक्कै पनि यी ससाना हाम्रो बाबुहरूले पनि, बाबु नानीहरूले जुन एउटा सामाजिक कार्य गर्दै हुनुहुन्छ र यसबाट पनि पाठ सिक्नुपर्छ। अरू देशैभरिका विद्यार्थी भाइ बहिनीहरू लगायत ससाना नयाँ पुस्ताले पनि यसै गरी पाठ सिकुन् भन्ने हाम्रो उद्देश्यका साथमा हामी यो समाचार सम्प्रेषण गर्दैछौँ। वृक्षारोपणमा सम्झिनै पर्छ वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल पनि हुनुहुन्थ्यो केही समय अगाडि भन्ने हामीले सुन्यौँ, केही ढिलो भयौँ हामी। वडा अध्यक्ष ईश्वरमान डङ्गोलदेखि सबै आँखाका भगवान भनौँ, सबैले मानेका व्यक्तित्व उदाहरणीय डाक्टर सन्दुक रुइत पनि हुनुहुन्थ्यो केही समय अगाडि।
अभियन्ता समाजसेवी लक्ष्मी बस्नेत।
वृक्षारोपणमा हुनुहुन्छ तपाईँहरू स्वयम्भूमा?
एकदमै
होइन। वृक्षारोपणमा पनि हरियाली विभाग भनेर महानगरको छुट्टै आयोजना पनि छ।
हजुर, एकदमै एकदमै। किनभने होइन त्यो एकदमै हामीले हेर्दा पनि छर्लङ्गै देख्ने कुरा अहिले बाढी पहिरोले कस्तो गरिरहेछ भन्नुहोस् त, त्यता यता जङ्गलमा रुख डाँडो डाँडो नै बगेर छ भने हामीले त्यो ठाउँमा के गर्न सक्छौँ भने हामीले यहाँ हरियाली अब खोलाको अहिले बागमतीको वरिपरि पुरा सुकुम्बासीलाई हटाउन जाँदा नहट्ने, उहाँहरूलाई अहिले चुर्लुम्म डुबाइरहेछ। अनि जब आपत पर्छ, जब मान्छे हामी नेपालीको भनेको
हिजो मन्त्रीसँग भेटेर मेयर बालेन शाहले सुकुम्बासी हटाउँ, हामी व्यवस्थापन गर्छौँ 6 महिना, त्यसपछि तिमीहरूले जहाँ लाने हो लैजाऊ, व्यवस्थापन गरौँ भन्ने कुरा गरे। यो ठिक छ त्यसो भए?
राम्रो नि त्यो होइन, उहाँले पनि बुझिदिनुपर्छ कि अब एउटा 3 महिना 4 महिनामा नेताहरू फेरिरहने अनि आउने, अनि कुनै एउटा कामको पुरा हुनै नपाउँदा अर्को आइसक्ने, बेलुका भएको छ भोलिपल्ट उठ्दा अर्को भइसक्ने हाम्रो देशमा होइन। त्यही कारणले राम्रो कुरा हो। हामी बालेन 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 आफ्नै ठाउँमा हुनुहुन्छ, नेताहरू आफ्नै ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नै ठाउँमा हुनुहुन्छ भने आफ्नो आफ्नो एरियामा आफ्नो घर अगाडि खाल्टो पर्छ भने हामीले आफूले पुर्ने हो कि पहिला।
तपाईँहरू जस्तो समाजसेवी अभियन्ता पनि लाग्नु भएको छ, स्थानीय सरकार वडा पनि लागेको छ, महानगरपालिका पनि लागेको छ, बालेन शाह पनि लाग्नु भएको छ, अप्सरा खत्री पनि लाग्नु भएको छ।
एकदमै एकदमै सबै आफ्नो आफ्नो एरिया आफ्नो आफ्नो क्षेत्रमा सबैतिरबाट यसरी पहल गर्नै पर्छ।
मेरो नाम अर्जुन देव पन्त।
के हुनुहुन्छ?
म चाहिँ नि अहिले जय महाकाल युवा समूह केन्द्रीय सचिव।
भनेपछि हामीले यहाँहरूको जुन संस्थाको कतिपय काम कार्यको विषयमा सोधि पनि सक्यौँ होइन, के छ त्यसो भए तपाईँहरूको योजना के छ, भावी योजना?
हाम्रो भावी योजना भनेको एउटा भोकमुक्त देश बनाउने एउटा अभियान हो र एउटा हरियो र सफा नेपाल होस् भन्ने एउटा चाहना बोकेर हामी हिँडेको अभियान हो। र यो हाम्रो चाहिँ नि यो 2076 साल चैत 22 गतेदेखि यो जय महाकाल युवा समूहको सुरुवात भएको र यो चाहिँ नि जति बेला चाहिँ नि लकडाउन कोरोनाको टाइममा लकडाउनको लगाइरहेको अवस्था थियो र हाम्रो देश मात्रै नभएर विश्वको विभिन्न देशहरूमा यो समस्याहरू थियो। हुने खानेहरू त त्यति बेला चाहिँ नि आफ्नो घरमा मतलब स्टोर गरेर खान सक्थे भने जो दैनिक ज्याला मजदुरी गरेर दैनिक गुजारा चलाउने व्यक्तिहरूको लागि त त्यति बेला त एकदम त्यो रोगले भन्दा पनि उनीहरू त भोकको शिकार हुने भए।
ओहो सङ्कट,
यही अभियान अन्तर्गत आज 143औँ दिन को यो हप्ता भइसकेको छ हाम्रो यो वृक्षारोपण। र यो वृक्षारोपण हामीले सरसफाइ र वृक्षारोपण हामीले चाहिँ यो सँगसँगै लिएर गएका छौँ।
मेरो सुरज नेउपाने।
कहाँदेखि आउनुभयो सर तपाईँ चाहिँ?
म तिलोत्तमा। हामी अझै पनि युवाहरू रोजगारको लागि विदेश जानुपर्ने बाध्यता छ, धेरै समस्याहरू छ, कुरा गरी साध्य छैन होइन, धेरै कुरा गरे पनि हुँदैन, काम गर्नुपर्दछ भन्छु मैले चाहिँ।
हो हो।
अब हामी युवाहरू एकजुट हुनुपर्दछ, एकअर्कामा लडेर मात्र पनि हुँदैन, मिलेर जानुपर्दछ। लडेर मात्र समाधान हुँदैन, एकअर्कामा विकास गर्नको लागि मिलेर जानुपर्दछ, हाम्रै देशको लागि गर्ने।
अब मैले तपाईँलाई सोध्न मन लाग्यो है, तपाईँ एउटा जुन तिलोत्तमा क्षेत्रको एउटा युवा अभियन्ता पनि हुनुहुँदो रहेछ, जस्तो बालेन शाह होइन, विभिन्न गाडीमा उनको फोटा विभिन्न ठाउँमा प्रचार सुनिन्छ। हिजो मात्रै सहरी विकास मन्त्रीलाई भेटेर बागमती किनारको जुन सुकुम्बासी बस्ती हटाउँ, 6 महिना हामी हेर्छौँ उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने, त्यसपछि सरकारले नागरिकताको आधारमा कता व्यवस्थापन गर्छ गरोस् भन्ने कुरा एउटा होइन, लगायत अर्को चाहिँ धरहराको जुन पार्किङ निःशुल्क गरिएको छ त्यसलाई कन्टिन्यू दिँदै होइन महानगरपालिकालाई सञ्चालन गर्ने अधिकार दियोस् भनेर उनले मन्त्रीसँग प्रस्ताव राखेका छन्, माग राखेका छन् नि होइन। त्यो खालको चाहिँ एउटा जनमैत्री कुरा नै जस्तो लाग्छ होइन, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
सुकुम्बासीको लागि बाबुराम भट्टराईको पालामा भवन बनेको छ जस्तो लाग्छ होइन, त्यो भवन व्यवस्थापन गर्नुपर्छ।
हो हो।
किन भन्दा सुकुम्बासी, वास्तविक सुकुम्बासी को हो त? ती सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ। भवनहरू बनाएको छ त किन सरकारी जग्गामा गएर बस्नु पर्यो?
हो
तिनीहरूलाई व्यवस्थापन गर्दिनँ भने पो बल्ल विभिन्न ठाउँमा गएर बस्ने, बस्न पाइनँ भन्ने, नसक्ने मान्छे गएर बस्ने।
हो
भवन बनाएको छ व्यवस्थापन गर्छौँ भन्दा पनि किन गएका छन् त त्यहाँ?
हो
त्यो कुरा हो कि भवन नभए त बल्ल गएर बस्ने कुरा स्वाभाविक हो।
हो
भवन भइसकेपछि त भवनमा गएर बस्नु पर्यो नि।
पर्यो, राज्यले दिएको ठाउँमा होइन व्यवस्थापन गर्नु
व्यवस्थापन गर्छौँ तिमीहरूलाई, तिमीहरूलाई व्यवस्थापन गर्छौँ हामीले, संरक्षण ठाउँमा राख्छौँ भनेर भन्दाखेरि किन मान्दैनन् त? त्यो त एउटा पार्टीको दादागिरी जो हो, यहाँ पार्टीको ठुलो चलखेल छ होइन, भन्दा नराम्रो जस्तो लाग्छ, तर पार्टीको ठुलो चलखेल छ, भोटको लागि गरिएको छ सर।
हो है।
यो सरकारी जग्गा त संरक्षण गरेर, राज्यले संरक्षण गरेर पार्कहरू बनाउने। अहिले मान्छेहरू घरहरू एकदम भिडभाड भइरहेको छ, त्यसपछि एकदम पार्कको आवश्यक छ कि मान्छेलाई कहाँ गएर बस्ने, अर्काको घर गएर बस्दा पनि को रिसाउँछ, को के हुन्छ भन्ने पार्कमा गएर बसेपछि त आफूलाई पनि आनन्द आयो, त्यसपछि एक्सर्साइज गर्ने ठाउँ भयो, अनि एकअर्कामा भेटघाट भयो, धेरै कुरा हुन्छ।
हो हुन्छ, अन्त्यमा केही सुझाव छ मेयरलाई, बालेनलाई?
त्यसपछि मेयर बालेनलाई एकदमै राम्रो काम गर्नुहोस् भन्न चाहन्छु र हामी जस्तो युवाहरूको तपाईँलाई साथ छ।
म कमला महर्जन।
ए हजुरहरू कहाँदेखि तपाईँ चाहिँ?
म त मैती देवीदेखि आएको, कुल घर चाहिँ असन हो।
ए मैती देवीदेखि। ए हजुर हजुर। ए हजुर हजुर।
आज चाहिँ यो हाम्रो नेवारी गुँलाको उपलक्ष्यमा आएको। अब वृक्षारोपण पनि गर्न।
ए अँ, के हो त्यो पर्व भनेको भन्नुहोस् त त्यो त।
गुँला भनेको हाम्रो नेवारीहरूको पर्व हो।
हजुर,
यहाँ एक महिना स्वयम्भूमा, हजुर, स्वयम्भूमा बाजा सहित आउँछौँ।
एक महिना लाग्छ। हजुर,
आउन नपाइरहेको आज आउन पाएर खुसी पनि लाग्यो। यो वृक्षारोपण पनि गर्न पाएँ। Thank you, thank you, धन्यवाद।
एकदमै होइन।
यो त मान्छेलाई के भन्छ अक्सिजन चाहिँदैन र, किनभने हरेक ठाउँमा चाहिँ मरुभूमि भइसकेको छ, उजाड भइसकेको छ।
हो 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 हो,
तपाईँको चक्रपथ हेर्नुहोस् न, चक्रपथको चाहिँ के भन्छ सडक चाहिँ विस्तारको क्रममा चाहिँ दायाँबायाँको रुख चाहिँ काटेर खतम बनाइदिएछ, उजाड भएको छ।
त्यत्रो काटियो। अँ हो
मान्छेलाई स्वास्थ्यको लागि त अक्सिजन चाहिन्छ नि।
हो
त्यसले गर्दाखेरि यो विश्व सम्पदा सूचीमा रहेको एउटा स्वयम्भूनाथ मन्दिरको वरिपरि एउटा जङ्गल छ। यो जङ्गलमा चाहिँ अब यहाँ त हजारौँ लाखौँ चाहिँ दैनिक चाहिँ अब दर्शनार्थी भक्तजनहरू आउनुहुन्छ नि, पर्यटकहरू आउनुहुन्छ।
हो हो
यो ठाउँमा चाहिँ हरियाली गरौँ अलिकति।
हो
महानगरपालिकाको एउटा अभियान पनि हो होइन, वर्षमा चाहिँ 1 लाख रुपियाँ।
हो। यो अभियानमा स्वस्फूर्त रूपमा कतिपय अभियन्ता, सामाजिक व्यक्तित्वहरू पनि जोडिरहनु भएको छ होइन?
यसमा चाहिँ किनभने अब यो मेन अगुवा भनेको अब काठमाडौँ महानगरपालिकाले बोट बिरुवा दिने, त्यसपछि वडासँग समन्वय गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ उहाँहरू पनि आइरहनु भएको छ। हाम्रो एउटा चाहिँ अभियानलाई एउटा सार्थक र सफल बनाउनको लागि चाहिँ आइरहनु भएको छ। सबैलाई धन्यवाद।
अँ
किनभने महानगरपालिकाको अभियान हो नि त यो होइन। यो लगायत सबै हाम्रो मेयर साहबदेखि लिएर सबै टिमको चाहिँ भनौँ न एउटा अभियान हो। सबैलाई राम्रै गरौँ। हामीले चाहिँ के भने एउटा चाहिँ एउटा वातावरणलाई पनि एउटा स्वच्छ चाहिँ दिउँ भन्ने एउटा चाहिँ हाम्रो अभियान चाहिँ हो क्या।
गार्डनहरू जोसी आउँदै हुनुहुन्छ, गार्डनहरू जोसी आउँदै।
एकदमै। पक्कै पनि भोलिको दिनमा जसरी आम श्रमदान, आम जनता जो विभिन्न सामाजिक व्यक्तित्वहरू आएर रोप्नु भएको छ नि, भोलिको दिनमा यो बिरुवा हुर्किन्छ हुर्किँदैन भनेर महानगरपालिकाले अनुगमन गर्ला, हेर्ला, पानी हाल्ने काम आवश्यक पर्यो भने जे गर्ने गर्छ।
हजुर, होइन, महानगरपालिकाको मात्र दायित्व होइन कि महानगरपालिकाले एउटा चाहिँ अगुवाई गरिदिने हो। त्यसमा चाहिँ विभिन्न सङ्घ संस्था, व्यक्ति हो, सबै समुदायको पनि त्यतिकै अपरिहार्य सहयोगको खाँचो हुन्छ। त्यस कारण किन आज बोट बिरुवा रोपेपछि मैले रोपेको बोट बिरुवा चाहिँ जीवन्त, यसले जीवन्त पार्छ कि छैन, भनेर समय समयमा आउने, गोडमेल गर्ने, झार उखल्ने, यो खालको चाहिँ गतिविधि छ नि सबैबाट चाहिँ भइदियो भने एउटा के भने महानगरपालिका अभियानलाई चाहिँ सार्थकता एउटा चाहिँ सफल पार्न चाहिँ सबैको त मद्दत पुग्न सक्छ, आवश्यक छ।
एकदमै आवश्यक छ। वास्तवमा युवाहरूको टिम हामी देखिरहेका छौँ, जय महाकाल युवा समूह भनेर हामी देखिरहेका छौँ। बहिनी नमस्ते, के नाम हजुरको?
नमस्ते, पिमा कुमारी डाला।
ए, हजुरको घर चाहिँ कता?
मेरो दाङ।
ए, यो महाकाल युवा समूहमा के हुनुहुन्छ तपाईँ?
सदस्य।
सदस्य हुनुहुन्छ है। कस्तो कस्तो काममा पुग्नुहुन्छ तपाईँहरू? तपाईँ आफै चाहिँ जस्तो अफिसको काम हुन्छ नि है?
सबै बिरुवाहरू रोप्ने, खाना दिने सबै।
है, नेपालीवासी अथवा विभिन्न ठाउँबाट सहयोगहरू कतिको आइरहेको छ तपाईँहरूलाई?
म पूर्ण पाण्डे। हामी सहयोग त सर हामीलाई त्यस्तो छैन, हामी आफै क्रियाशील भएर उठाउँछौँ।
मोटिभेट कतिको हुनुहुन्छ कि अति?
हामीलाई ठ्याक्कै युवाबाट यसरी फन्ड आएको छ भन्ने अहिलेसम्म त्यस्तो छैन। तर पनि हामीले विभिन्न सहयोगीदाताहरू चन्दा सङ्कलन अनि त्यहाँ कसैको बर्थडे, कसैको बुवा आमाको तिथिहरू हुन्छ, त्यहाँ ल्याएर दिनुहुन्छ, त्यहाँ हामी बनाइदिन्छौँ, खुवाइदिन्छौँ, त्यसरी चलिरहेछ।
एकदमै। यो हिसाबमा जसरी देश विदेशबाट हेर्नुहुन्छ हाम्रो समाचार त होइन, त्यो विभिन्न ठाउँबाट चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने त?
सर हाम्रो त्यो अध्यक्ष र महासचिवको नम्बर, हाम्रो एकाउन्ट नम्बर सबै हाम्रो ब्यानरहरूमा छ, हामी त्यसरी गर्छौँ।
ए,
अनि हाम्रो जय महाकाल युवा समूह भन्ने पेज छ, पेजबाट हजुर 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 त्यो महासचिवजीको हो, 9841683737 हाम्रो अध्यक्ष लीलानाथ भण्डारीज्यूको नम्बर।
9818 088 891 होइन? ए ल ठिक छ। पक्कै पनि धेरै पुण्य मनहरू धेरै छन् धेरैतिरबाट। बहिनी नमस्ते, के नाम हजुरको?
नमस्ते, मेरो तुलसी खम्चा।
है, के को लागि आउनुभएको छ नि?
हजुर, यो वृक्षारोपण कार्यक्रमको लागि।
हजुर, मन जान्छ समाजसेवामा?
हजुर। हजुर, एकदम।
किन जान्छ?
अब समाजसेवा गर्दा नै आफ्नो मनलाई हल्का हुन्छ।
र जसरी तपाईँहरू एउटा सामाजिक कार्यमा पहिलेदेखि लागिरहेको व्यक्तित्व र अहिले जुन यहाँले भनी पनि हाल्नुभयो मेयर जुन प्रमुख बालेन शाहको जुन 1 लाख बिरुवा रोप्ने जुन घोषणा र काम कस्तो लाग्छ, उहाँलाई के भन्नुहुन्छ सुझाव?
बालेन शाहले हो उहाँलाई चाहिँ, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ हामी जहिले पनि उहाँ यो काठमाडौँ महानगरपालिकाको मेयर 10 वर्ष होइन 15-20 वर्ष उहाँ चाहिँ मेयर भएर बस्नुपर्छ। यो काठमाडौँ भ्यालीलाई चाहिँ एकदम व्यवस्थित गर्नको निम्ति हामी उहाँलाई चाहिँ एकदमै हामी कसरी हुन्छ के गरेर हुन्छ, मैले त योभन्दा अगाडि पनि बालेनलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, उहाँले हामीले भनेको कामहरू उहाँले गर्नुभएको छ।
ओहो,
उहाँ एउटा निस्वार्थ रूपमा एक पैसा कहीँ घुस नखाइकन, कहीँ उहाँले चाहिँ कमिसन नलिकन चाहिँ उहाँले चाहिँ यस्तो राम्रो काम गरिदिनु भएको छ। अनि यो यस्तो मान्छेलाई चाहिँ अनि हामी जनताले चाहिँ नगरेर चाहिँ कसलाई गर्ने त होइन?
ओहो,
हामी जनताले, सबै जनताले मिलेर उहाँलाई चाहिँ यो महानगरपालिका जबसम्म पर्फेक्ट व्यवस्थित हुँदैन तबसम्म उहाँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बनाइराख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
कारण
योभन्दा अगाडि कुनै तपाईँ कुनै पत्र पत्रिकाहरू, कुनै पत्रकारहरू पनि यसरी हामीलाई चाहिँ अहिले इन्टरभ्यू लिन आएको छैन।
हजुर हजुर
हाम्रो तपाईँहरू फर्स्ट हो होइन, तपाईँहरू फर्स्ट हो।
हजुर,
यो हाम्रो अहिले बाल उद्यान सामुदायिक सेवा समितिले जति कम्युनिटी कार्यहरू गर्नुभएको छ हामीले गरेको छौँ।
ओहो।
हामीलाई अहिले तपाईँहरूले इन्टरभ्यू लिन आउनुभयो।
पक्कै पनि यहाँहरूको जुन सामाजिक कार्य, जुन एउटा वातावरणीय पर्यावरणको लागि जुन काम गर्दै हुनुहुन्छ, यसको लागि आगामी दिनमा पनि अगाडि बढ्दै जानुहोला, हामी यो कामना गर्छौँ। विभिन्न सङ्घ संस्था लगायत महानगरपालिकाको हरियाली विभागबाट पनि हुनुहुन्छ, आयोजनाबाट दामोदर लामा लगायतका सरहरू पनि माथि हामी देखिरहेका छौँ।
सबैले जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ घरमा भए पनि आजभोलि कौशी खेती भनेको छ, कौशीमा भए पनि आजभोलि अलिकति राम्रो तरिकाले गमलाहरू राख्नुपर्छ।
ओहो,
मैले पनि लगभग 175-200 वटा गमला मेरो घरमा राखिरहेको छु।
एकदम राम्रो।
र यो
यो वृक्षारोपणको कुरा गरिरहँदाखेरि 1 लाख बिरुवा रोप्ने जुन अहिलेको मेयर बालेन शाहको घोषणा थियो होइन, 35,000 जति पोहोर रोपेका र यसपालि 35,000 रोप्ने टार्गेट रहेछ महानगरको। तपाईँहरू जस्तो अभियन्ताहरूको साथ छ, यो कस्तो छ, यो ठिक छ?
एकदम सर, एकदम एकदम यो त हामीले रुख बिरुवा नभइकन त हाम्रो चाहिँ नि अहिले चाहिँ नि विश्वमा चाहिँ एकदम तापक्रमहरू बढिरहेको अवस्था, गर्मीहरू पनि त्यस्तै बढिरहेको छ, अब अक्सिजनहरू कम छ, अब यस्तो भएपछि मानव यो भनौँ न जनसङ्ख्या पनि वृद्धिकरण क्रममा छ।
वृक्षारोपण
अनि त्यो भएको हुनाले हामीले चाहिँ नि वृक्ष त एकदम नै अब यो एकदम आवश्यकता।
आवश्यकता छ।
अहिले यो पानीका मूलहरू सुकिरहेको अवस्था छ, भूक्षयहरू भएर भनौँ पहिरोहरू, बाढी पहिरोहरू जाने यस्तो समस्याहरू चाहिँ अहिले सुनिरहेकै छौँ, भइरहेका छन्।
ओ ओहो
र यो यसैलाई पनि हामीले रोकथाम गर्न सक्यो भने पनि त हाम्रो चाहिँ एउटा जीवनलाई चाहिँ सहजीकरण हुन मद्दत पुग्यो।
ओ
त्यही भएर चाहिँ हामीले यो रुख त अनिवार्यै हामीले चाहिँ हाम्रो चाहिँ अभियानमा पनि हामीले रुख त अनिवार्य एक
अहिले बालेन शाहलाई जो प्रमुख हुनुहुन्छ होइन, उहाँको जुन काम र उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदम सर, एकदम उहाँ चाहिँ नि अहिले एउटा हाम्रो देशकै एउटा हिरो को रूपमा उहाँले चाहिँ प्रस्तुति आफ्नो देखाउनु भएको छ। यो कामलाई चाहिँ उहाँले एकदम, हामी चाहिँ एकदमै उहाँको पक्षमै छौँ, किनभने उहाँले चाहिँ अहिले जो गरेको अहिले काठमाडौँको मुहार नै केही फेरिसकेको छ र उहाँले गरेको यस्तो कार्यबाट नै अरू गाउँपालिका, नगरपालिका, उपमहानगरहरू उहाँहरूले पनि यो कार्यलाई सिकेर आफ्नो भनौँ न वडामा, आफ्नो पालिकामा, जुनसुकै ठाउँमा पनि अब उहाँहरूले पनि यो कार्य, उहाँहरूको कार्यलाई सिकेर उहाँहरूलाई चाहिँ एउटा प्रेरणा मिल्नेछ।
तर त्यो यता 15 नम्बर वार्डमा बिरुवा लाउँदै गर्दा विभिन्न सङ्घ संस्थाले वडाहरूले बिरुवा लाउँदै गर्दाखेरि अनि मलाई पनि उनीहरूलाई मैले के भन्यो भने हाम्रोमा नि लगाइदिनुहोस् न, हाम्रो 17 नम्बर वार्डमा नि लगाइदिनुहोस् भन्दाखेरि उहाँहरूले मान्नै भएन मलाई। त्यसपछि हुन्छ म आफै सक्षम छु भनेर म अनि मैले साथीहरूलाई कन्भिन्स गरेर अनि साथीहरू मार्फत अनि अब पैसा चाहिँ अब मोस्टली मैले हालेँ होइन, अब मोस्टली पैसा चाहिँ मैले हालेको छु।
ए ए
त्यो बिरुवा एभोकाडो, किम्बो, आरु आँप सबै मैले किनेको छु बिरुवाहरू।
ए पहिले पनि वृक्षारोपण गर्नु।
मोस्टली एभोकाडोको बिरुवा, एभोकाडोको 110वटा एभोकाडो बिरुवाहरू मैले लगभग त्यो बिरुवा चाहिँ एउटा बिरुवा बराबर 300 रुपियाँ पर्छ।
ए
उता गोदावरीदेखि लिएर आएर हामीले त्यहाँ लगाउन सफल भयो। हामी एउटा बाल उद्यान सामुदायिक सेवा समितिको परिवार अनि हाम्रो यो विष्णुमती सरसफाइको अभियन्ता हाम्रो शोभाकान्त पाण्डेज्यू, हामी सबैको सहकार्यमा चाहिँ अब म अगाडि बढेँ हो होइन।
ओहो,
यो केसमा पनि यो अब स्वयम्भू यो केसमा पनि
अहिले यो चाहिँ बिरुवाहरू महानगरले निःशुल्क उपलब्ध गरायो।
यो चाहिँ हाम्रो वास्तवमा महानगरको हरियाली विभागलाई मैले यो दिनको निम्ति चाहिँ वडाबाट सिफारिस लगेँ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिको उहाँ सचिवसँग चन्द्र बज्राचार्य हुनुहुँदो रहेछ, उहाँसँग पनि सहकार्य गरेर अनि हामी यो बिरुवा लगाउँछौँ के गरौँ भन्दाखेरि उहाँले अनि वडाले पनि लगाउनुहोस् भन्नुभयो होइन। अनि त्यसपछि उहाँहरूले पनि लगाउनुहोस्, राम्रो काम रहेछ, यस्तो राम्रो बिरुवाहरू तपाईँहरूले बिरुवाहरू त देखिहाल्नुभयो। यो बिरुवा हामीले यहाँ यो के भन्छ यहाँ गोदाम गर्न नि कति गाह्रो होइन, यो बिरुवा यहाँ ल्याउनलाई धेरै गाह्रो। हामीले त महानगरपालिकाले हामीलाई बिरुवा दियो है, बिरुवा ल्याउनु त हामीले गऱ्यौँ नि त होइन। तपाईँहरू अझै यो हामीले जति ठाउँमा बिरुवाहरू लगाएको छ तपाईँहरूले 17 नम्बर वार्डमा पनि हेर्नुहोस् है, हामीले कस्तो बनाएको छ बिरुवाहरू।
समग्र जुन तपाईँहरूले यति जुन वातावरणीय दृष्टिकोण र एउटा अहिले विश्वको प्रश्न पनि त्यही छ कि पर्यावरण र हरियालीको कुरा छ होइन, त्यतातर्फ पनि जसरी जोड दिँदै हुनुहुन्छ एकदमै राम्रो कुरा हो। र अहिले जुन महानगरपालिकाको जुन 1 लाख बिरुवा रोप्ने उद्घोषका साथमा जुन काम गरिरहेको छ।
योभन्दा एक वर्ष अगाडि हामीले चाहिँ विभिन्न सङ्घ संस्थालाई बिरुवा देऊ भनेर हामीलाई दिएन।
हजुर
बिरुवा लगाएलाई मान्छे प्रोभाइड गर्दैनौँ भन्दा पनि प्रोभाइड गर्दैन महानगरले।
हजुर, ओहो,
र यसपालि चाहिँ यो बालेन आएपछि चाहिँ बालेनले हामीलाई अब यो बिरुवा दिने काम चाहिँ उहाँले गर्नुभयो।
हजुर,
अब बिरुवा लाउनलाई चाहिँ हामीले जनशक्ति चाहिँ हामीले तयार गऱ्यौँ कि हामीले यो परिवर्तन सेवा नेप्से भयो होइन, उहाँहरूसँग उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरू आइदिनु भयो।
जनशक्ति पनि ओहो ओहो
अनि हाम्रो अरू सङ्घ संस्था, हाम्रो टोल सुधार समितिका साथीहरू भयो, उहाँहरू पनि आएर चाहिँ यो अब हामी बिरुवा लाउन सफल भएछौँ होइन।
ओहो,
यो हाम्रो मेन टार्गेट भनेको चाहिँ हरियाली बढाउँ, हरियाली बढाउँ, वातावरण जोगाउँ। हाम्रो यो बाल उद्यान सामुदायिक सेवा समितिको चाहिँ मेन लक्ष्य भनेको त्यो हो। हामी एउटा व्यक्तिको लागि होइन, हामी एउटा यो समाजको लागि, हामी यो के भन्छ वातावरण पर्यावरणको लागि हामी चाहिँ यो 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 काठमाडौँ भ्यालीमा मात्रै नहोस्, बाहिर पनि मैले बिरुवा पठाइरहेको छु, मैले ओखलढुङ्गा जिल्लामा पनि बिरुवा पठाइरहेको छु होइन।
जसरी कटिबद्ध
यो हाम्रो एउटा व्यक्तिगतको लागि होइन, यो हाम्रो यो जनचेतनाको लागि। यो बिरुवा लगाउने भनेको हाम्रो सबै ठाउँमा बिरुवा लगाउँ, जनचेतना सबैले चाहिँ हाम्रो हरियाली बढाउँ, वातावरण जोगाउँ। मेन वातावरणसँग सम्बन्धित छ, हामी यो व्यक्तिसँग सम्बन्धित होइन। यो हामीले बिरुवा लगाएको हामीले व्यक्तिलाई खुसी पार्न लगाएको होइन। हामी यो वातावरणको निम्ति पनि केही सहयोग पुग्छ, केही टेवा पुग्छ, केही योगदान पुग्छ। हामीले व्यक्तिगत हामी
बाँदरलाई आफ्नै ठाउँमा होल्ड गराउँ होइन त?
महानगरलाई आफ्नै ठाउँमा होल्ड गरौँ। बालेनको लागि हामी व्यक्ति होइन, हामी यो काठमाडौँ भ्याली हामी जस्तो सङ्घ संस्थाका सम्पूर्ण मान्छेहरूले उहाँलाई सहयोग गर्नुपर्छ। उहाँ यो काठमाडौँ महानगरपालिकाको मेयर जबसम्म यो काठमाडौँ महानगर व्यवस्थित हुँदैन तबसम्म उहाँ मेयर भइराख्नुपर्छ। आउने इलेक्सनमा पनि उहाँले अत्याधिक बहुमतले जित्नुपर्छ भन्ने मेरो चाहना हो।
हस्, thank you sir.